बोर्डिङ स्कुल पठाए। छोराले ओहो म हामीलाई त डेडा डेडी भन्न थाल्यो भनेर खुसी भए, खुसी भए। मेरो छोराले अङ्ग्रेजी बोल्छ, डेडा डेडी भन्छ। यति लायक बनायौँ, यति लायक बनायौँ, यति लायक बनायौँ, जन्मदिनी बाबुआमालाई नालायक सम्झिन थाल्यो। तप गर, तपस्या गर, दुःख जिन्दगीमा झेल, भोक के हो बुझ, प्यास के हो बुझ, तब पो जिन्दगीको मूल्य थाहा हुन्छ। जसलाई भोकको अनुभव छैन, प्यासको अनुभव छैन, दुःखको अनुभव छैन, त्यसलाई दुःख के थाहा, त्यसलाई प्यास के थाहा, भोक के थाहा, त्यसले कसरी सेवा गर्न सक्छ एउटा भोकोको, एउटा प्यासाको, एउटा दुखीको अनुभूति छैन उसलाई। सन्तानलाई पनि अनुभूति दिनुहोस्, भोक के हो उसले जान्नुपर्छ। 3 दिन भोको बस्दा कस्तो अनुभूति हुन्छ, कस्तो अनुभव हुन्छ, उसले थाहा पाउनुपर्छ। सन्तानलाई धेरै माया गर्नु हुँदैन, त्यही माया नै आत्महत्याको कारण बन्छ भोलि। मूर्तिकारले एउटा ढुङ्गो लिएर आउँछ, त्यसलाई पिट्दा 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 लाखौँ पटक पिटेपछि बल्ल त्यो ढुङ्गा पूजनीय बन्छ। जब पिटाइ खान्छ अनि पूजा गरिन्छ, पूजनीय बन्छ। बाटाको ढुङ्गालाई कसैले पूजा गरेको छैन। जसभित्र सहनशीलता छ त्यो पूजनीय छ, त्यो वन्दनीय छ, त्यो अनुकरणीय छ। शालिग्रामको उत्पत्ति हुन्छ दामोदर कुण्डमा लड्दै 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 संघर्ष गर्दै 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 पहाडबाट फोडिएर आउने हो, अनि बल्ल पूजा हुन्छ। जहाँ संघर्ष छ त्यहाँ जीवन छ। तपस्या गर्नुपर्छ जीवनमा। दुःख भयो भने दुखी हुनु हुँदैन। दुःखले मलाई दुःख पचाउन सक्ने क्षमता दिएको छ, खुसी हुनुपर्छ, सन्तोषी हुनुपर्छ। गृहस्थीले सानातिनामा दुखी हुन थाल्यो भने गृहस्थी जीवन निरस बन्छ, रस हुँदैन, कुनै रस हुँदैन। सन्तोषी बन, त्यसको लागि तप गर, स्वाध्याय गर, सत्शास्त्रहरूको पनि अध्ययन गर। अनि बिहान उठेर र राति सुत्नुभन्दा अगाडि आफैले आफैलाई अध्ययन गर। मैले दिनभरि के गरेँ, के मैले पूजनीय काम गरेँ के दुर्जनीय काम गरेँ? आज मैले गरेको कामले जीवनमा म पूज्य छु कि म दण्डनीय छु, म दण्डको भागी हुन योग्य छु? एकचोटि सिंहावलोकन गर, स्वाध्याय गर, आफैले आफैलाई अध्ययन गर, आफूभित्र गएर हेर। बिहान हेर एक पटक, अनि सुत्नुभन्दा अगाडि कमसे कम 2 पटक त हेर, स्वाध्याय गर, सत्शास्त्रको पनि अध्ययन गर, आफ्नो पनि अध्ययन गर। जे गर्छौ प्रभुमा समर्पण गर, जे गर्छौ प्रभुमा समर्पण गर।
करते हो तुम कन्हैया मेरे नाम हो।